हेलो हेलो सबैजनालाई चाहिँ म आज अलिकति बारी देखाउन गइरहेको छु, जसमा चाहिँ अब तरकारी के खाने भन्ने कन्फ्युजमा थिएँ अघिदेखि। अब तरकारी भात खान्छु भनेर हो। फर्स्टमा म टमाटर टिप्छु, सानो टमाटर त भइहाल्छ, यो बिग्रिन लाग्यो र नि यो पनि टिपी लैजाने। यो त बिग्रिसकेको रहेछ बिचरा, यो नखाएर हो कि मेरो बिग्रिएको खासमा। ठिक छ, म तलबाट टिप्छु, तल पनि होला सायद, यसमा छ। टमाटर लैजान्छ। यो करेला भर्खर फलिरह, यो के लगाउनु। यहाँ हाम्रो बारी चाहिँ यो मकै दुई तिनवटा बुटा छ, यो मकै फल्छ अब बिस्तारै। हरियो खुर्सानी रातो भइसक्यो नखाएर यो पनि। अनि प्याज पनि लगाउँ क्या, एउटा प्याज सानो लगाए भइहाल्छ एक्लैले। यति भयो। अब यसमा सिमी टिप्नु पर्यो नि। सिमीको बोटाहरू साना भर्खरै लगाएको, पानी नभएर सुकिरह। सिमी यसमा पनि छ, कुनबाट टिप्ने भन्ने। टमाटर फले माथितिर पनि फलेको, त्यही भएर यसबाट लगाउनु पऱ्यो। अलिक छिटो फले जस्तो लाग्छ कि। यो पनि साह्रो छैन त, ठिकै छ, फल्दैछ। यति लगेपछि भइहाल्छ, यति भएपछि भइहाल्छ। यहाँ तरकारीहरू त भर्खरै लगाइराखौँ, गर्मी छ, घामले पुरै सुकिराख, पानी राम्रोसँग आइराखेन। यो पनि प्याजको पात पनि हाल्नु पऱ्यो थोरै। धनियाँ चाहिँ पुरै सुकेको, यो मलाई टिप्न नि मन लागेन, काट्न नि मन लागेन। अब भोलि हेर्छु जागा चलेपछि। प्याजको पात चाहिँ मैले यो प्याजको गाना ठुलो लाग्छ भनेर हो कि भाँचे, पात नै उ भयो कि खासमा बिग्रियो, मैले खानै नपाएर। मलाई चाहिँ मनपर्छ प्याजको पात फेरि। तरकारी पनि एकदम सब मिक्स मिक्स खानुपर्छ मलाई फेरि। यतिले हुन्छ होला, ठिक छ। यो चाहिँ हाम्रो बारी यतै धनियाँ पनि पाके जस्तो नि भयो, किरा लागे जस्तो नि भयो। के गर्ने के गर्ने, गर्मी छ, म टिप्नै सक्दैन। प्याज यसमा पनि छ प्याज। टमाटर चाहिँ सबै अस्ति धेरै फलेको थियो, भ्याइयो कि पुरै, छिटो पाक्यो खासमा त। अब सर्प जस्तो लाग्यो। यति भएपछि फिनिस, आजलाई तरकारी भइहाल्छ। आलु पनि छँदैछ, अब यतिले टुटिरहेको त कसरी निकाल्नु। लसुन हो यो, यत्रो लसुनभित्र यत्रो लसुन, यत्रो लसुन लगाउनु। त्यहाँ करेला त छ है, फले छैन, करेला फल्न लाग्छ भर्खरै। यहाँनिर खुर्सानीको बेर्नाहरू छ, लगाउनै पाइएको छैन खासमा। यहाँ फर्सी फल्ला जस्तो भएको, सिमी पनि छ, यतै हो।
आजभोलि के पनि छैन खासै, सुक्खा भइसक्यो। सिमी फल्न लाग्छ, आज पानी हाल्नुपर्छ नत्र सुकिहाल्छ। यता पनि पिकालको बोटाहरू लगाएको छन्, लगाउनु। आजभोलि खाना चाहिँ भएको छैन। यो चाहिँ हाम्रो स्ट्रबेरी फुलिरहेको है, फल्छ होला, एकचोटि फलिसक्यो। हस्, बाई बाई।